स्वागत छ। हजुरहरू आराम कुशलै त हुनुहुन्छ होला नि मित्रहरू। अहिले चाहिँ बिहानको समय हो, काठमाडौँमा एकदमै पानी परेको छ है। मेरो बाबु पनि फुटबल खेल्न गएको थियो, पानीले भिजायो, बहिनी पनि बाहिर निक्लिएको थियो, पानी आइगयो। अब म चाहिँ खाना पकाउँछु है। यहाँ चाहिँ खाना पाक्दैछ मित्रहरू। तरकारी झोलाभरि ल्याएको, आएर हतार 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 पानी थापे। तरकारीको झोला चाहिँ हेर्नुहोस् है मित्रहरू, एक झोला तरकारी होइन। अनि अस्ति ल्याएको भ्याइहाल्यो, अनि फेरि लिन गएको। अस्ति चाहिँ अलिक धेरै मान्छे थियो त्यही भएर। अनि हामीलाई चाहिँ त्यो तरकारी धेरै दिनुहुन्छ। यहाँ चाहिँ मैले मुन्टा ल्याएको छु, हेर्नुहोस् होइन। त्यो अलिअलि उ रहेछ। यहाँनिर एउटै मुठालाई 50 रुपियाँ भन्छ होइन। त्यो सधैँ मैले ल्याउने ठाउँबाट दिनुभयो 20 रुपियाँको यत्रो आउँछ 3 मुठा मुन्टा होइन। यो चाहिँ लिच्ची मित्रहरू होइन, त्यो मैले थोरै ल्याएको छु लिच्ची, हेर्न सक्नुहुन्छ कस्तो हुन्छ है त खाना कस्तो अमिलो अमिलो रहेछ। अनि हौली 30 रुपियाँ केजी होइन, यहाँ राम्रो छ, 90 रुपियाँ किलो भन्छ नि है। हेर्न सक्नुहुन्छ काउली छ, धेरै छ होइन। त्यो करेला चाहिँ साथीहरू मेरो बेस्ट हो होइन, के राम्रो छ। तरकारी र चामल ग्यास चाहिँ घरमा सक्यो भने मलाई हुन्छ, त्यही भएर खानेकुराहरू चाहिँ टाइममा त्यस्तो हुनुपर्छ मलाई चाहिँ। अनि मेरो भात पनि पानी धेरै भएपछि अब ब्यागबाट गर्छ। यो चाहिँ करेला देख्न सक्नुहुन्छ मित्रहरू। त्यो टमाटर अस्ति ल्याएको पनि टमाटर थियो, त्यही भएर मैले चाहिँ थोरै ल्याएको होइन। यहाँ चाहिँ 110 रुपियाँ किलो, 70 रुपियाँ किलो तरकारी पसलमा जान चाहिँ सक्नु पऱ्यो होइन। म त 7 बजी गएको थिएँ भनेपछि 7:30 बजी आएको, 25 रुपियाँ केजी हेर्नु। यहाँ त खोइ कसरी पो छ त, यहाँ त 25 रुपियाँ केजी हो, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ 50 कि 2 किलो सिमी ल्याएको, भर्खर गाडीबाट झार्दै रहेछ होइन। अनि हेर्नु हेर्न सक्नुहुन्छ होइन, यो 200-300को तरकारी एक भारी छ। ठ्याक्कै गाडीले झारेको बेला जानुपर्छ, अन्त त महँगो हुन्छ, त्यो राखिने ठाउँमा पनि महँगो हुन्छ, बेच्ने ठाउँमा चाहिँ होइन। त्यो गाडीले झार्दा झार्दै किनभने चाहिँ झन् सस्तो पाइन्छ हेर्नुहोस् त। यत्रो तरकारी 300-400 पऱ्यो होला, मतलब म हिसाब गर्छु 300-400 रुपियाँ पऱ्यो होला। अनि मुन्टा कस्तो राम्रो छ हेर्नुहोस् त, हामीलाई दुई थरी हुन्छ यसले। अब चाहिँ म तरकारी पकाउँछु मित्रहरू। म प्लास्टिक टन्नै आयो, कता कता झरेछ। म त यो झोला बोकेर जान्छु होइन, सजिलो हुन्छ तरकारी हाल्न पनि। अनि ल्यायो चट्ट राख्यो, यो सिमीहरू त बिग्रिँदैन नि त होइन, अलि धेरै दिन भन्दा पनि 5-6 दिन 4-5 दिन बस्छ। अनि कोही भुट्यो कस्तो मिठो लाग्छ मलाई चाहिँ यो सिमी चाहिँ मित्रहरू है। यति यति ल्याएको तरकारी त्यस्तो भुट्यो टन्न लिएर सस्ता 300-400 पऱ्यो यहाँनिर, 400-500 रुपियाँ हालेर किन्नु भने यति आउँछ। अनि 300-400 तरकारी हेर्नुहोस् होइन, कति धेरै छ कति धेरै। जे जे खायो नि खाना हुँदा साँझ परेपछि के तरकारी खाउँ भन्छन् भनिन्छ होइन। तरकारी पकाउने बेलामा धेरै मान्छेले अनि आफ्ना घरमा जे पकाइने भयो मित्रहरू। अब म चाहिँ तरकारी पकाउँछु, अब म चाहिँ काउली पकाउँछु मित्रहरू। काउली र के हो अनि यो पकाउने मित्रहरू, अनि खाने। काउलीलाई उसिन्ने पहिला होइन, उसिनिकन हुँदैन, किरा सिरा सबै जान्छ यहाँको होइन। उसिनेपछि चच्चरी भुट्ने अनि खाने। दामी। यो सिजनको हो नि त मित्रहरू, यो काउली चाहिँ त्यो भएर यसलाई उसिन्नु पर्छ होइन। काउली मात्र पकाउँछु म चाहिँ, तातो पानीले पखाल्ने अनि चाहिँ उसिन्ने। 30 रुपियाँ किलो भने अनि त्यो गाडीले झारेको ठाउँमा त लास्टै सस्तो पाइन्छ होइन। जब गाडीले झारेर मान्छेले खरिद गरेर राख्छन् नि बेच्नलाई, त्यतिखेर चाहिँ महँगो पर्छ, यस्तो हुन्छ। यसलाई उसिन्नुपर्छ, उसिनेपछि मात्रै मिठो हुन्छ। मैले चाहिँ आइडिया पहिल्यैदेखि नै के गर्छु, तरकारी किन्न जे किन्नु भने मासु किन्न गयो भने नि मित्रहरू म त ऊ कोल्ड स्टोरमा जाने, राम्रो नि पाइन्छ हेर्नुहोस् होइन। अनि हुन त वरिपरिका बिचरा दुई पैसा त खानुपर्छ होइन, व्यापारीहरूले उनीहरूले पनि अब होलसेलमा दिन सक्दैन नि त, भए नि तर म चाहिँ जान्छु। हतार भए मान्छेहरूलाई अब नभ्याउनेहरूलाई त अब वरिपरि किनेर खाने हो। हामी जस्तो अब फुर्सदिलो मान्छेलाई चाहिँ जाने हो, गएर ल्याउने हो। खानेकुराहरू पनि होलसेलमा गयो, बोकेर घरसम्म ल्याइदिन्छन्। रासन पानीहरू सुपथ मूल्यमा पाइन्छ मित्रहरू, त्यति मूल्य हुन्छन्। यसलाई नुन हाल्ने होइन, नुन हालेर पखाल्ने, अनि त्यहाँदेखि उसन्ने, उसन्ने टक्क मिठो हुन्छ। यसलाई चाहिँ म उसिनेको सकिहाल्छ। बरु खाना थोरै खानु, तरकारी चाहिँ धेरै खानु पाइन्छ मेरो। गइहाल्यो, पकाउँछु। अनि यहाँ त टमाटर त 110 रुपियाँ किलो होइन। अनि वहाँ त मैले त गाडीबाटै 70 रुपियाँ दिनमा थोरै थोरै किन्न दिन्न नि त, क्रेट क्रेटै हाल्नुपर्छ। मैले चाहिँ 70 रुपियाँ लिएर आएको, यहाँ पनि छनुपर्छ भयो नि। त्यो चाहिँ भुटेर मलाई एकदमै मिठो लाग्छ मित्रहरू। यसलाई काट्छु चट्ट। बाबुले खाँदैन, बुझेर मात्रै खान्छ। सानो सानो बनाउने अनि झुरुम झुरुम हुन्छ अनि खाने। हेर्न सक्नुहुन्छ मित्रहरू, भेज तरकारीले शरीरलाई फाइदा गराउँछ। मैले सधैँ तरकारी आउने ठाउँमै जान्छु, ल्याउँछु। जे तरकारी खायो भने आफूलाई आनन्द लिएर राखेको छु। अब मेरो घरमा फ्रिजको चाहिँ कमी छ, राख्ने ठाउँै छैन। यो दुइटा ठुल्ठुलो कोठा हुँदा पनि सामान टन्नै भरि भरो छ, फ्रिज राख्ने ठाउँै छैन। के गर्ने मित्रहरू, काठमाडौँमा पैसा तिरेर मात्रै पनि हुँदैन, दुई आमा छोरालाई पुरै घर लिएर नि हुँदैन। के गर्ने, दुईवटा रुममा पनि आँटी नआँटी सामान छ, फ्रिज राख्ने ठाउँै छैन। फ्रिज चाहिँ ल्याउने सोचमा छु होइन, अरू सामान हटाएर भए पनि, किनकि तरकारीहरू राख्न सबै सजिलो हुन्छ नि त फ्रिज भएपछि। त्यही भएर म ल्याउने पक्षमा छु। अब आजदेखिलाई पुगिहाल्छ यो तरकारी उसिने अनि दुध हुन्छ, नुन लाउँछु होइन। उसिने बसाइदिइहाल्छु मैले चाहिँ मित्रहरू। यसलाई तातो पानीमा भिजा। मित्रहरू, काउलीलाई चाहिँ मैले हैन यो बेसार अनि नुन हालेर बोइल गर्छु, किनकि यो बर्खाको बेमौसमी काउली हो हैन, त्यही भएर यसलाई चाहिँ यस्तो गरेपछि किरा सिरा सबै जान्छ नि त। अब हिउँदातिरको चाहिँ राम्रो हुन्छ, अहिले चाहिँ अब किराहरू पसेको हुन्छ हैन, अनि लाई लागेको हुन्छ, त्यही भएर यसरी अब यसलाई छोपिदिने अनि यसलाई बोइल गर्ने। यता तिते करेला रेडी भयो। अब यसलाई पखालेर फ्राई गर्ने। मलाई एकदमै मनपर्छ हैन, अनि ढिँडोसँग खान मन लाग्छ, ढिँडो पकाउँछु हैन, मुन्टा पकाउँछु पिरो पिरो पारेर। गाउँतिर कति धेरै हुन्थ्यो हाम्रो गाउँतिर है, बर्खा लागेपछि मुन्टा यति यति अँगालो हुन्छ। यो त कहाँदेखि आएको होइन, गाउँको त कस्तो मिठो हुन्छ, एकदमै मिठो हुन्छ, अर्ग्यानिक चट्ट मकैको भातसँग होइन, यो मुन्टा कस्तो मिठो हुन्छ, डल्ले खोर्सानी। अहिले सबै केमिकल हालेको पाइन्छ होइन, पकाउन त पकाइन्छ तर स्वाद त्यस्तो मिठो हुँदैन स्वाद चाहिँ। मुन्टा चाहिँ मलाई एकदमै मनपर्छ गाइज। पानी परेर मेरो बाबुहरू बिजोग हुनुभयो त है, खेल्न फुटबल खेल्न गएको। कलिलो रहेछ मुन्टा। यहाँनिर एउटै मुठालाई 50 रुपियाँ 40 रुपियाँ त 20 रुपियाँको यत्रो यत्रो मुठा, तिन मुठा, तिन मुठाले तिनजनालाई दिन्छ हुन्छ। छिप्पिएको चाहिँ मान्छेले हाल्छ नि त, यत्रो धेरै त हाल्नुहुन्न नि त, ठुलो देख्नुको लागि हाल्छ न, कहाँदेखि पकाउनु भन्ने थाहै हुँदैन। कलिलो कलिलो हाल्यो नि, छिप्पिएको छ, कलिलो छ, छिप्पिएको नै हाल्ने। पैसाको लागि मान्छेले प्रभु कलिलो छ। बिचरा उनीहरूलाई पनि गाह्रो छ नि त काम गर्नलाई, कहाँदेखि ल्याउनु, उहाँबाट घटाउँदै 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 यहाँ आएपछि कति धेरै घट्छ त बिचराहरूलाई। मुख्य खरिद गरेर ल्याउने ठाउँमै गाह्रो होला। कताबाट आउँछ यो मुन्टा चाहिँ थाहा भएन। यहाँ चाहिँ गाडीबाटै किनेको, यति धेरै धेरै थियो, त्यही भएर मैले पनि ल्याइहालेको। यत्रो धेरै फाल्नु पर्ने, ल्याइहालेँ। सबै छिप्पिएको छिप्पिएको सबै हाल्छ, सबै फाल्नु पर्ने रहेछ, यति नै आउने रहेछ। यो चाहिँ तिते करेला हो हैन, यसलाई चाहिँ मसलामा मोलेर तेलमा फ्राई हुँदैछ। अनि यो चाहिँ फर्सीको मुन्टा, हरियो खोर्सानी सिन्गे हालेर यो पाक्न लागिसक्यो। यहाँ चाहिँ सिन्की हो, हेर्नुहोस् यो मुलाको सिन्की, यसको चाहिँ सुप बनाउने।
मैले चाहिँ खाना पकाएर पनि बहिनीलाई दिइसकेँ। अब मेरो बाबु आउँछ अनि त्यसपछि म ढिँडो खान्छु। मेरो घरमा चाहिँ अरूले ढिँडो खान्नन्, मै मात्रै हो।